गुड मर्निङ है साथीहरू, स्वागत छ नयाँ भ्लगमा हैन। आज पनि म तपाईहरुलाई चाहिँ एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु रोमानियाबाट हैन। धेरैजनाले कमेन्ट गर्नुभएको छ, जुन हामीभन्दा अलि धेरै सिनियर हुनुहुन्छ, उहाँ 40 41 वर्षको दाईहरू हैन, उहाँहरूले चाहिँ धेरैजनाले भन्नुहुन्छ, म अहिले खाडीमा छु भाइ, मलेसिया, साउदी, कतार छु, मैले यहाँ चाहिँ 50 60 हजार, 70 हजार, 80 हजारसम्म बचाउँछु, रोमानियामा के कति स्यालेरी हुन्छ, त्यहाँ आएर भने जस्तो काम पाउँछ कि पाउँदैन, मैले यो काम जानेको छु, म ड्राइभर हुँ यहाँ साउदीको, म कतारको ड्राइभर हुँ, म दुबईको ड्राइभर हुँ, त्यस्तो भन्नुहुन्छ। त्यहाँ आएर के कति स्यालेरी हुन्छ भन्न बुझ्न खोज्नुहुन्छ, कहाँ ठिक छ हाम्रो लागि चाहिँ, यहीँ बस्दा ठिक हुन्छ कि रोमानिया आउँदा ठिक हुन्छ भनेर धेरैजनाको कमेन्ट र तपाईँको एसएमएस आएको हुनाले म तपाईँहरूलाई चाहिँ आज यो भिडियो बनाउन खोजेको होइन। अनि यङ जेनेरेसन जस्तै हामी जस्तो 22-25 वर्षको ब्रदरहरू हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि कस्तो छ म यो भिडियोमा भन्नेछु। तपाईँहरूले कृपया सबै भिडियो हेर्नुहोस्, सबै सुरुबाट अन्तिमसम्म भिडियो हेर्नु भने तपाईँहरूले धेरै इन्फर्मेसनवाला भिडियो पाउनुहुनेछ भन्दै आजको भिडियो म स्टार्ट गर्छु है। मैले सुरुमा सर्वप्रथम के भन्छु भने ब्रदरहरू होइन, दाईहरू, तपाईँहरू यति दुबई, कतार, मलेसिया, साउदी जतासुकै हुनुहुन्छ होइन, तपाईँहरू त्यहाँ तपाईँले आफूले खाएर बसेर यताउति गरेर तपाईँले 60देखि माथि बचाउनुहुन्छ भने तपाईँहरूको लागि बेस्ट हो। किनभने चाहिँ यहाँ रोमानियामा पनि तपाईँहरूले कमाउने भनेको 70देखि माथि नै हो तपाईँको। तर चाहिँ यहाँ आउनको लागि त्यो लगानी, त्यो टाइम, त्यो विभिन्न थरी के के हो के के हतार पतार होइन, त्योभन्दा चाहिँ यदि तपाईँले खाडीमा 50,000 त नर्मल, अब 60-70देखि माथि तपाईँले यति जोगाउनु भएको छ भने चाहिँ मैले भन्छु तपाईँहरू नआउँदा हुन्छ, मैले 100% भन्छु होइन। फेरि तँ चाहिँ किन गइस् भन्ने कुरो हुन्छ, तपाईँहरूको इच्छाको कुरा हो त आउने नआउने ब्रदरहरू। तर चाहिँ यहाँ चाहिँ 70देखि माथि त 60-70देखि माथि तपाईँहरूले खाडीमा कमाउनु भएको छ भने यहाँ चाहिँ नआउँदा हुन्छ। किनभने चाहिँ तपाईँहरूले खाडीमा जुन काम जान्नुभएको छ, तपाईँको एकदम कोही ड्राइभर भनेर ड्राइभर हुनुहुन्छ, कोही के हुनुहुन्छ, कोही के हुनुहुन्छ, तपाईँ अनेक थरी हुनुहुन्छ उहाँ। तर चाहिँ रोमानियामा तपाईँले उहाँको काम जानेको तथा ड्राइभर हुनुहुन्छ नि, यहाँ तपाईँलाई आएर डाइरेक्ट ड्राइभर गराउँदैन। तपाईँको चाहिँ यहाँ धेरै रोमानियामा तपाईँको भाषा चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ, भाषा चाहिँ तपाईँले सिकेकै हुनुपर्छ। ड्राइभिङ लाइसेन्सको लागि तपाईँहरूले भाषा दिएर पास गरेर बल्ल तपाईँको चाहिँ यहाँ पास भएर यहाँ लाइसेन्स निकालेपछि बल्ल तपाईँले चलाउन पाउनुहुन्छ। नत्र चाहिँ तपाईँले चाहिँ दुबईमा म क्रेन अपरेटर हो, यो हो, ऊ हो, ह्यान त्यान गरेर यहाँ आएर तपाईँहरूले मैले धेरैजनाको देखिरहेको छु, दाजुभाइहरूको, तपाईँहरूको बरु यहाँभन्दा मलाई दुबई, कतार, साउदी नै ठिक लाग्यो, तर यहाँ आएर चाहिँ धेरै पछुतो लाग्यो भाइ, त्यत्रो लगानी गरेर 7 लाख, 7.5 लाख रुपियाँ तिरेर आएर भने जस्तो काम नै पाइएन। दुबईमा त मैले यति दुःख गरेको पनि थिइनँ, काम पनि यस्तो गाह्रो थिएन भनेर धेरैजनाको मुखबाट सुने मैले, आफूभन्दा सिनियर दाईहरूको 35, 36, 37, 38 वर्षको, कतारमा मैले 1 लाख कमाउँथेँ भाइ, रोमानिया भनेर आइयो, अहिले यहाँ दुःख पाइयो, यी यत्रो अब कहिले काम चल्छ, कहिले ओभर टाइम चल्दैन, कहिले के कहिले के भनेर धेरैजनाले भन्नुभयो। त्यही भएर चाहिँ म तपाईँहरूलाई यो भिडियो बनाउन खोजेको होइन। म तपाईँहरूलाई फेरि पनि भन्छु, यदि तपाईँहरूले साउदी, कतार, दुबई जहाँसुकै देशले तपाईँलाई मेटर गरेन, पैसाले मेटर गर्यो। तपाईँले यति 70देखि माथि, 60-70देखि माथि जोगाउनु भएको छ भने त्यो देशमा रोमानिया चाहिँ 100% नआउनु भन्छु। किनभने चाहिँ यदि तपाईँको सोच अब युरोपै जान्छु होइन, युरोपमा गएर अब अरू अरू देशमा पछि सेटल हुन्छु, आफ्नो मान्छेहरू छ यो जस्तै यो हामी जस्तो केटाहरू अब जस्तै 22-25को वर्षको मान्छेहरू हो र तपाईँहरू फेरि अन्त गएर पनि दुःख गर्छु भन्ने सोच बनाउनु भएको मान्छे छ भने चाहिँ तपाईँहरू आउनुहोस्। मैले किनभने अब पछि पछिको फ्युचरको लागि अब सुरुमै आत्तिएर अब थोरै समयमा धेरै गर्छु भनेर चाहिँ आउनु भएन होइन। यहाँ रोमानिया अब युरोप जुनसुकै ठाउँमा पनि त्यही हो। अझ रोमानियामा ठिक लाग्छ मलाई, किनभने चाहिँ बाँकी युरोपको तपाईँहरूको यहाँ चाहिँ के हुन्छ भने तपाईँको चाहिँ कम्पनीले खाना दिने, बस्न दिने सबै व्यवस्था गरेको हुन्छ। तपाईँ अब नर्मल्ली अब पोर्चुगलतिर जानुहोस् तपाईँहरू होइन, अब पोल्यान्डहरू त्यतातिर चाहिँ तपाईँको कि खाना दिन्छ कि बस्न दिन्छ, उस्तै परे खाना बस्न पनि तपाईँले आफैले गर्नुपर्छ, स्यालेरी मात्रै दिने हो कम्पनीले, त्यस्तो पनि छ होइन। त्यही भएर चाहिँ तपाईँहरू साउदी कतारमा त्यस्तो राम्रो कम्पनीमा तपाईँलाई एकदम फेसिलिटी राम्रो दिएको छ, तपाईँको स्यालेरी पनि गुड छ भने चाहिँ रोमानिया आएर चाहिँ काम छैन। मैले हरेक नेपालीलाई सोद्धाखेरि सबै नेपालीहरूले यहाँ गरेको नेपालीहरूले भन्ने जवाफमै त्यही पाएको छु। कसैले पनि एक दुईजनाले भन्नुभएको छ राम्रो भनेर, अब उहाँहरूको लकको पनि कुरा हो कस्तो कम्पनीमा पर्नुहुन्छ भने, नत्र धेरैजनाको चाहिँ तपाईँहरूको चाहिँ बाहिर जुन पनि अरू देश गरेर आउनुभएको छ, उहाँहरूले चाहिँ 100% यो रोमानियालाई चाहिँ खत लाउनु भएकै छ क्या। यहाँ उहाँ चाहिँ यस्तो हुन्थ्यो, म त ड्राइभरमा उहाँ साउदीमा ड्राइभर गर्थेँ, यो गर्थेँ, क्रेन अपरेटर गर्थेँ, डोजर चलाउँथेँ, सबै भन्नुहुन्छ। तर यहाँ आएर उहाँहरूलाई त्यो काम परेन। कोही कन्स्ट्रक्सन लाइनमा गएछ, दिउँसो घाममा बेल्चा हानिरहेछ होइन सडकमै, अब कोही फ्याक्ट्रीमा गरिरहेछ। अब उहाँ जुन स्किल तपाईँहरूको अरू देशमा गरेर एकदम पर्फेक्ट भएर आउनुभएको थियो, तर यहाँ चाहिँ त्यो स्किल देखाउन पाएन क्या त्यो मान्छेले। त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ त्यही काम सजिलो लाग्छ नि त, जुन काम आफूले जानेको छ त्यही काम सजिलो हुन्छ। यहाँ आएर तपाईँले अर्को काम गर्नुपर्दा गाह्रो हुन्छ, सुरुबाटै गर्नुपऱ्यो। त्यही भएर चाहिँ मैले के भन्छु भने तपाईँहरूको एकदम राम्रो स्किल छ र तपाईँले त्यो पैसा जोगाउनु भएको छ भने राम्रै कमाउनु पैसा हुनुहुन्छ भने रोमानिया चाहिँ आएर चाहिँ मलाई चाहिँ त्यस्तो ऊ लागेन र त्यस्तै खासै पैसा हुने देश चाहिँ होइन यो, त्यस्तो साह्रै पैसा कमाउने चाहिँ होइन। तर तपाईँको अब कम्पनीको पनि हुन्छ रुल्स, अब के काममा आउने हो तपाईँहरू। अब त्यही हो, गाडी भनेर गाडी चलाउने ड्राइभर भनेर आएकोले बेल्चा हानिरहेछ। अब तपाईँहरूको अरू काम त छोडिदिनु। अब कुक भनेर आउनुभयो भने तपाईँलाई सुरुमा अब त्यही हो, किचन हेल्पर सम्बन्धी यताउति कचाकुचुक काट्न लगाउने यताउति जस्तो कुकै हो भने हुँदैन, त्यही हो। अब तपाईँहरूको रोमानिया अब लगानी नै हेर्नु न कति छ, अब लगानी 7-8 लाख रुपियाँ तिरेर आयो, अनि अब त्यो 7-8 लाख रुपियाँ तिर्नलाई अब केही समय लागिहाल्छ, अनि त्यसपछि बल्ल अब सेभिङ हुने हो। अब त्यसको लागि चाहिँ अब तपाईँहरू 1 वर्ष कुर्नुपर्छ, 2 वर्ष कुर्नुपर्छ, थाहा हुँदैन। तपाईँको अब मेन पावरको हातमा हुन्छ कति वर्ष कुराउने हो त्यसले होइन, कति टाइम लगाउने हो, भिसा लाग्ने हो कि होइन त्यो पनि थाहा छैन। त्यही भएर चाहिँ अब त्यही हो, तपाईँहरू खाडीबाट जहाँसुकैबाट पनि यो भिडियो हेर्नु भएको छ, दाइ दिदीबहिनी जोसुकै हुनुहुन्छ, तपाईँहरू रोमानिया आउने इच्छा छ भने चाहिँ आउनुहोस्। तर चाहिँ मैले के भन्छु भने तपाईँहरूको उमेर 40भन्दा माथि छ, तपाईँ चाहिँ के सोचले भने चाहिँ जस्ट युरोप जाने हो, अब 1-2 वर्ष गर्ने हो, 4-5 वर्ष गर्ने हो, अनि एकैचोटि फर्किने तरिकाले हो। जुन 40 वर्षभन्दा माथिको दाजुभाइ हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ गर्दा यहाँ आएर 4-5 वर्ष गरेर फर्किन्छु भन्दा पनि ठिकै छ। तर चाहिँ जुन यङ केटाहरू छ, अब यहाँ आएर यहाँ राम्रो नभए अन्त जान्छु भन्नेहरूको लागि चाहिँ अब त्यो पनि ठिकै छ। तर चाहिँ तपाईँहरू चाहिँ दुबईमा उहाँ चाहिँ तपाईँको 60-70 हजार रुपियाँ चाहिँ कमाउनु भएको छ, तर चाहिँ यहाँ आएर चाहिँ तपाईँहरू चाहिँ उहाँ त्यो काममा जुन गर्नुभयो यहाँ आएर चाहिँ त्यही कमाउने हो भने चाहिँ मैले नआउनु भन्छु। तपाईँको यति नै स्यालेरी हुन्छ भनेर तपाईँको फिक्स छ भने पहिला नै तपाईँ चाहिँ नआउनु, किनभने चाहिँ यहाँ आएर त्यो दुःख त्यो 7 लाख तिर्दा तपाईँको एकदम गाह्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ त्यो टाइम लस गर्नभन्दा 70-60 हजार रुपियाँ दुबईमा मस्त कमाउनु भएको छ भने चाहिँ नआउँदा हुन्छ भन्छु मैले रोमानिया। तर अब आफ्नो चोइस हो, नआउने भनेर नआउने होइन। तर चाहिँ मैले के भन्छु भने 60-70 हजार रुपियाँ तपाईँको चाहिँ सेभिङ छ भने चाहिँ नआउनु भन्छु। अनि तपाईँहरूको एम्बेसीको बारेमा नि अब ठिकै छ, त्यस्तो भिसा लागेको त भिसा नलागेको भन्न चाहिँ सुनिएको छैन। जसले पनि हाम्रो 10 जनाको ग्रुपमा 10 जनाको लाग्यो, कसैले 15 जनाकोमा 14 जनाको लाग्यो, त्यस्तो भनिरहेको छ। भिसा चाहिँ लाग्छ रोमानियाको, तर चाहिँ तपाईँहरू चाहिँ आफूले आफूलाई चाहिँ अब प्रिपेयर गरेर अब जति पनि अब इन्टरभ्यूको लागि चाहिँ जाँदै हुनुहुन्छ दिल्ली, उहाँहरूले चाहिँ प्रिपेयर गरेर जानु, भिसा लाग्छ। त्यही हो। अब आजको भिडियोमा मैले चाहिँ त्यही हो, तपाईँहरूलाई चाहिँ अब तपाईँहरूले चाहिँ खाडीमा जे काम पनि गरेर आउनुभयो त्यो काम चाहिँ यहाँ पर्दैन 100%। तपाईँको एक दुईजनाको पर्ला, कुक सुक हुनुहुन्छ भने अलि ठुलै कुक हुनुहुन्छ भने पर्छ, नत्र तपाईँहरूको चाहिँ यहाँ सप्लाई कम्पनी 90% चाहिँ तपाईँको सप्लाई कम्पनी हो, काम जे नि पर्न सक्छ। त्यही भएर चाहिँ यही काम पर्छ भनेर नआउनु होला, एक्सपेक्टेसन धेरै राखेर नआउनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ सक्छु। फेरि 2-3 दिनपछि म एउटा नयाँ भिडियो लिएर आउँछु। त्यतिसम्मको लागि चाहिँ जय श्रीराम, बाई, जय नेपाल है। अब म पनि ड्युटी जान लागेको, ल बाई।